आज युवाहरूलाई परमेश्वरले के भन्नुभएको छ? अनि मैले ठ्याक्कै यो भन्दै गर्दाखेरि, वचन तयारी गर्दै गर्दाखेरि, परमेश्वरले यो वचन मलाई दिँदै गर्दाखेरि मैले एउटा कुरा एकदम याद गरिहालेँ। गएको नयाँ वर्षको हामीले सेलिब्रेसन गर्दै गर्दाखेरि हामी संसारका मानिस हामीमा चाहिँ एउटै फरक कुरा मैले बताएको थिएँ हजुरहरूलाई, किनभने संसारका मानिसहरू एक वर्ष वृद्ध भए, तर हामी विश्वासीहरू एक वर्ष जवान भएका छौँ।
आमेन।
त्यो वचन मलाई याद आयो। अनि आज विशेष गरी नेपालमा 13 वर्षदेखि माथि र 40देखि मुनि 40 वर्षसम्मकालाई चाहिँ जवान भनेर भनिएको छ। तर बाइबल वचनअनुसार चाहिँ हामीले हरेक उमेरकालाई जवान भनेर भन्न सक्छौँ, किनभने हामी आत्मामा जहिले पनि नयाँ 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 हुन्छौँ, ताजा ताजा हुन्छौँ। आमेन।
आमेन।
आज सबैजनाले निकाल्न सक्नुहुन्छ। अनि जवानहरूलाई विशेष गरी सन्देश भनेर मैले यहाँ शीर्षक बनाएको छु। अनि यहाँ बाइबलमा हेऱ्यो भने यो अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर भनेर लेखिएको छ। यसरी म हजुरको बिचमा पढ्छु। 8देखि हेऱ्यो भने मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्, हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, यो अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि यी सबै कुराहरूको परमेश्वरले के गर्नुहुन्छ? लेखा लिनुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने यो अवस्था र बल व्यर्थ हुन्। हामी 12:7 पनि हेऱ्यौँ भने जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। आज यिनै विषयहरूलाई हामी छलफल गर्नेछौँ। अनि छलफल गर्नुभन्दा अगाडि हामी सुरुमै अब नयाँ करारतिर जाउँ। पहिलो तिमोथी 4:12 यहाँ के लेखिएको छ? पहिलो तिमोथी 4:12 कि जवान मानिसहरूलाई विशेष गरी गल्ती गर्ने अनि पापहरू गर्ने सम्भावना भएको भनेर हामीले चाहिँ सुन्ने गर्छौँ अनि देख्ने पनि गर्छौँ। त्यस कारणले जवान मानिसलाई चाहिँ यो त जवान छ, यसले पक्कै पनि गल्ती गर्यो होला, यसले चाहिँ पाप नै गर्यो होला भनेर मानिसहरू चाहिँ तुच्छ ठान्ने गर्दछन्। अनि एकजनाले पढिदिनुहोस् न है, पहिलो तिमोथी 4:12।
यहाँ यस्तो लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
हजुर हजुर हजुर, आमेन।
आमेन।
जवान छौ भन्दैमा कसैले तिमीलाई चाहिँ तुच्छ नठानोस्। आज जवानहरूको व्यवहार यस्तो हुनु पर्यो कि कसैले पनि तुच्छ नठान्ने खालको हुनु पर्यो, होइन? आज जवानहरूलाई हामी सबैजना जवान छौँ भनिसकेपछि सबैको लागि हो। हामी कतिपटक कतिवटा विचारधाराहरू छन् मानिसहरू है, कतिवटा मानिसहरू सोच्ने गर्छन् यो जवानले चाहिँ पाप गर्छ, वृद्ध अवस्था लगाइसकेपछि यसले पाप गर्दैन भन्ने। तर आज हामी सबैजना जवान छौँ, ख्याल गरौँ है, हामी सबैको लागि। अनि जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा, एउटा पवित्रताको जीवन जिउने कुराहरूमा, अनि बोली वचनहरू नम्र नम्र बोली वचन, विशेष गरी विश्वासी भइसकेपछिको हाम्रो जीवन हामी चाहिँ एउटा उदाहरणीय जीवन जिउनु पर्ने, यो अवस्थामा पनि हामी एउटा उदाहरणीय जीवन जिउन पर्ने कुराहरू चाहिँ हामी यहाँ पहिलो तिमोथी अनि 4:12 चाहिँ हामीले देख्न सक्छौँ। अनि फिलिपी 3:17 पनि हामी के भन्छ त्यो कुरा पनि हामी हेरौँ। फिलिपी 3:17 भन्दछ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, बहिनीहरू पनि मेरो अनुसरण गर्ने हो। मैले भन्दैछु यो म मेरो भने यो जयको भन्दा पनि परमेश्वरको अनुसरण गर्ने हो भनेर वचनले भनेको कुरा छ है त। भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। अब पावलले कस्तो जीवन दिएका थिए त? एकदमै उदाहरणीय जीवन, पापहरूलाई त्यागेर परमेश्वरको वचन अनुसारको जीवन जिएका थिए है।
अनि मेरो अनुसरण गर्ने हो भनेर आज तपाईँ र मैले पनि भन्न सक्नुपर्छ, मेरो अनुसरण गरेर जिउने गर, म जस्तै बन भन्न सक्नु पर्यो। त्यसको लागि योग्य तपाईँ र म बन्नु पर्यो कि म जस्तै भएर जिउ भनेर। कति ठुलो कुरा हो यो भन्नु चाहिँ है, यो भन्न सक्नु ठुलो कुरा हो। अनि हामी एउटा जवान मानिस भइसकेपछि संसारको ढाँचामा नचल्ने, संसारका मान्छेहरू त कुलतमा फँसेका हुन्छन्, संसारका मानिसहरू त व्यभिचारमा फँसेका हुन्छन्, संसारका मानिसहरू संसारको रमाइलोतिर लागेका हुन्छन्, तर संसारको ढाँचामा नचल भनेर रोमी 12:2 भन्दछ। रोमी 12:2 एकजना पढिदिनु होला। रोमीको पुस्तक 12 अध्यायको 2 पद।
रोमी 12:2 यस्तो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
हजुर हजुर, यस, एउटा जवान मानिस भइसकेपछि हामीले ख्याल गर्नुपर्ने कुरा, जवान मानिसले यस संसारको ढाँचामा चल्यो भने, मलाई एउटा कुरा याद छ, बुवाले मलाई जबसम्म म चाहिँ 20 वर्षको उमेरसम्म पुगेन, बुवाले भन्नुहुन्थ्यो, एउटा याद गर्नुपर्ने कुरा है, तिमी अहिले बालकै छौ, जबसम्म तिमी 20 वर्षको हुँदैनौ तबसम्म कुनै पनि यो नसालु कुराहरू चाहिँ नखाऊ नपिउ।
आमेन।
अनि मैले 20 वर्ष कुरेर बसेँ। जब म 20 वर्ष पुगेँ अनि मलाई थाहा भयो यो चाहिँ गलत कुरा हो, यो चाहिँ खाना पिउनु हुँदैन भनेर। आमेन। आज तपाईँ र मैले जान्नुपर्ने कुरा, हामी चाहिँ एउटा जवान व्यक्तिले, हामी जवान व्यक्तिले बुझ्न सक्छौँ कि यो सही हो यो गलत हो भन्ने कुरा। जवान हुनुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको वचनलाई थामिराखेर म जवान हुँदासम्म म चाहिँ यो कुराहरू गर्दिनँ भनिसकेपछि, जवान भइसकेपछि त्यो खराब बानीहरू चाहिँ बस्दैन। भनिन्छ नि, सानैदेखि लागेको बानी कहिले नछोड्ने नानी। बानी भनेको सानैबाटै लाग्ने हो, ठुलो भएपछि बानी बसाल्न गाह्रो हुन्छ कतिवटा कुराहरू है। अनि हामी पनि पापका कुराहरू छन् भने त्यागो त्यागो, किनकि अब जवान हामी हुँदैछौँ र कतिजना जवान छौँ हामी। जवान भइसकेका मानिसहरूले अब त्यहाँ पापका कुराहरू त्याग्न परमेश्वरको वचनलाई सहायता लिएनौँ भने हामी कहिले पनि त्याग्न सक्दैनौँ, वृद्ध हुँदा मृत्यु हुँदासम्म पनि। किनभने उपदेशक 12:7 हामीले हेरिसक्यौँ, माटोमा मिल्न अगाडि जुन शरीर चाहिँ माटोबाट आयो त्यो शरीर माटोमै मिल्न अगाडि अनि परमेश्वरले जुन आत्मा हामीलाई दिनुभयो त्यो आत्मा फेरि परमेश्वरसँग फर्केर नजाँदै हामी चाहिँ सृष्टिकर्ताको सम्झना गरौँ। आमेन। अर्थात् उहाँको वचनअनुसार, उहाँको इच्छाअनुसार हामी जिउँ। अब हामी अर्को वचन हेरौँ, दोस्रो तिमोथी 2:22। यो कुरा चाहिँ यो दोस्रो तिमोथी 2:12 22 भन्ने कुरा चाहिँ जवानीको अवस्था, जवानीका अभिलाषाहरू, जवान अवस्था हुन्छ, जवान अवस्थामा चाहिँ विभिन्न अभिलाषाहरू आउँछन्।
हुन्छ।
हजुर,
2 तिमोथी 2:22 मा यसरी लेखिएको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले परमप्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्ति लक्ष्य राख।
22, शान्तिको लक्ष्य राख। आमेन। यसकारण जवानीका अभिलाषाहरू त्याग। हामी जवान छौँ, हामीलाई अभिलाषाहरू छ, जति नै छैन भन्नुहुन्छ भने पनि मलाई थाहा छ, किनभने म पनि एउटा जवान हो, मलाई पनि थाहा छ। अभिलाषाहरू आउँछन्, इच्छाहरू आउँछन्, तर यो दोस्रो तिमोथी 2:22 के भनेको छ त? यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख्न। हाम्रो लक्ष्य चाहिँ के हुने? पापलाई त्यागेर, पापका जवानीका अभिलाषाहरूलाई त्यागेर, पाप स्वभावहरूलाई त्यागेर। हाम्रो एक दुईजना आमाहरूले अलिक बुझ्नु भएन कि जस्तो लाग्यो है। अनि कोही बातचित गर्दै हुनुहुन्छ भने बिस्तारै यस्तो उता हेरिदिनु न है एकैछिन प्लिज, मेरो लागि भए पनि भनेर भनिदिनु है, किनभने कोही बोल्दै गर्दा हजुरलाई डिस्टर्ब हुन्छ नि त, मेरो लागि भनिदिनुहोस्, मलाई त केही फरक पर्दैन है, किनभने म अगाडि छु, बोल्दछु, कतिजनाको नजरसँग म जुधाउन पनि भ्याउँदिनँ होला यतिका धेरैजनामा, तर हजुरको अगाडि या पछाडि साइडमा भएको व्यक्तिलाई चाहिँ डिस्टर्ब हुन्छ। अनि यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हाम्रो लक्ष्य भनेको जहिले पनि शान्ति, प्रेम, धार्मिकताको लक्ष्य चाहिँ हामीले लिनुपर्छ एउटा जवान व्यक्तिले, किनभने हामी हाम्रो आत्मा दिनुहुने परमेश्वरमा फेरि आत्मा फर्केर जान अगाडि अनि माटोबाट बनेको शरीर माटोमै मिल्न अगाडि हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्नै पर्ने हुन्छ।
हालेलुया।
अब हामी अगाडि बढ्छौँ। पहिलो कोरिन्थी 6:19-20। पहिलो कोरिन्थी 6:19-20।
पहिलो कोरिन्थी 6:19-20।
हजुर
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
हजुर हजुर,
तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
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 तिमीहरू आफ्नै होइनौ, हामी कसको हौँ त?
परमेश्वर।
परमेश्वरका। किनभने मैले बजारबाट एउटा मानव एउटा साइकल मैले किनेर ल्याएँ भने त्यो साइकल चाहिँ मेरै हुन्छ, त्यो दोकानदारले मेरो भन्न पाउँदैन, मैले मोल तिरेको छु नि। आज तपाईँले आफ्नो शरीरलाई आफ्नै हो भन्न सक्नुहुन्न, तपाईँको आफ्नो हृदयलाई आफ्नो आत्मालाई मेरै हो, मेरो मर्जीले चलाउँछु भन्न सक्नुहुन्न। किनभने तपाईँ र म प्रभु येशू ख्रीष्टको अनमोल रगतले किनिएका व्यक्तिहरू हौँ। आमेन।
आमेन।
अब हामी आफ्नो इच्छाले, हाम्रो योजनाले, हाम्रो चाहनाले, हाम्रो लापरवाहीले हाम्रो जीवन जिउन सक्दैनौँ। हामी प्रभुलाई, हामी येशूलाई, परमेश्वरलाई, पवित्र आत्मालाई हाम्रो प्रभु भन्छौँ। प्रभुको अर्थ हो मालिक। मालिक भन्छौँ भने मालिकको इच्छाअनुसार जिउनु पर्दछ। मालिकको इच्छाअनुसार हामी जिएनौँ भने मालिकले चाहिँ आफ्नो एरियाबाट नै निकालिदिने अधिकार हुन्छ। स्वर्गीय मालिक जसको अधीनमा हामी जियौँ भने मात्रै हामी स्वर्गीय अधिकार प्राप्त गर्न सक्छौँ। अब हामी अगाडि बढौँ। एफिसी 6:1-3। हामीले दीर्घायु प्राप्त गर्नको निम्ति कसको पनि अझै आज्ञा पालन गर्नुपर्छ। हामी संसारमा छौँ, शरीरमा छौँ। शरीरमा छँदाखेरि हामी अर्को कसको पनि एउटा परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। अर्को चाहिँ हामीले कसको आज्ञा पालन गर्नुपर्दछ? एउटा युवा अवस्था, जवान अवस्थामा भएको व्यक्तिहरूले। एफिसी 6:1-3।
पढिदिउँ।
हजुर
एफिसी 6:1-3 यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
हजुर हजुर
आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो।
हजुर हजुर, आमेन। लामो आयु बाँच्न मन नपराउने सायद यहाँ कोही हुनुहुन्छ र? कोही हुनुहुन्छ भने हात उठाउनु होला।
छैन।
छैन। जसलाई पनि एकदमै वृद्ध अवस्थासम्म बाँच्ने इच्छा हुन्छ। मेरो हजुरबुवा नागरिकतामा त 99 वर्ष थियो, तर प्राय गाउँका अलिक जान्नेहरूले भन्नुहुन्थ्यो, आफैले पनि भन्नुहुन्थ्यो 103 वर्ष पुग्यो भनेर है। हामीले भनौँ न 103 वर्ष हुँदा पनि उहाँलाई मर्ने इच्छा थिएन कि, संसारमै अझै जिउने इच्छा थियो उहाँलाई, अझै पूर्वाधार थियो। एकचोटि हस्पिटलमा गयौँ, एक्सरे गर्ने बेलामा खोल्टीबाट 500 निकालेर डक्टरलाई छिटो एक्सरे गर मेरो अरे के, डक्टरलाई 500 रुपियाँ दिएर छिटो अझै छिटो उपचार गरेर बाँच्ने इच्छा। तर त्यसको लागि के गर्नु पर्यो त हामीले? भर्खरै दिदीले पढ्नुभयो, धन्यवाद। छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। अनि तिनमा हामी हेर्छौँ भने कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको आयु दीर्घायु होस्। आमेन।
यस, आमेन।
तपाईँ र मेरो आयु दीर्घायु हुनुको लागि हामीले चाहिँ आफूभन्दा मान्यजनको, घरको मुली कोही हुनुहुन्छ भने उहाँको, अनि मण्डलीको कोही अगुवा छ भने अगुवाको, अनि अझै सबैभन्दा ठुलो अगुवा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्ने।
परमेश्वर
यहाँ भन्नेअनुसार चाहिँ भर्खर भर्खर जवानीमा लागेकाहरूले चाहिँ आमा बुवाको आज्ञा पालन गर्ने। कहिले पनि आमा बुवाले चाहिँ आफ्ना छोराछोरीलाई नराम्रो होस् भनेर कसैले पनि चाहनुहुन्न, होइन र?
हो।
म त कहिले पनि मेरो नानी बाबुलाई नराम्रो होस् भन्ने चाहन्न। मेरो निरन्तर प्रार्थना हुन्छ मेरो लागि भन्दा पनि बढ्ता कि मेरो नानी बाबुले चाहिँ भविष्यमा राम्रो गरोस्, परमेश्वरको महिमा गरोस् भनेर, परमेश्वरलाई अपमान गर्ने कामहरू नगरोस्। अब हामी अगाडि बढ्छौँ। एफिसीकै पुस्तक 4 अध्यायको 29मा, 4:29मा यहाँ चाहिँ एउटा जवान अवस्थामा सङ्गतले गर्दा, लहैलहैले गर्दाखेरि चाहिँ प्रायः चाहिँ मुखहरूबाट कुवाक्यहरू बोल्ने त्यस्तो कुराहरू हामीले सुन्छौँ। अब कुवाक्यहरू नबोल्नको लागि चाहिँ, ननिकाल्नको लागि चाहिँ यो एफिसी 4:29 भनेको कुरा छ, यो पनि हामी हेर्नेछौँ।
पढिदिउँ।
हजुर, एफिसी 4
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
हजुर। आमेन। आज अनुग्रह भनेको के हो त? येशू ख्रीष्टद्वारा पाइएको चाहिँ एउटा सिद्धको वरदान हो, जो चाहिँ अनुग्रह भनेको जसको लागि योग्य नै छैन कुनै पनि व्यक्ति, तर पनि अनुग्रह, ग्रेस मार्क है, त पास गर्न नसक्ने अवस्थामा चाहिँ टिचरले मार्क्स थपिदिएर माया गरेर सित्तैमा क्या, जसलाई पाउन चाहिँ उसको कुनै पनि अधिकारै छैन, उसको योग्यता नै छैन, वास्तवमा ऊ चाहिँ फेल हो, फेलियर हो, तर पनि येशू ख्रीष्टको अनुग्रहले चाहिँ स्वर्गमा बास पाउनेछ। तर त्यसको लागि तपाईँ र मेरो वचन, एउटा बोली वचन कस्तो खालको छ?
आमेन।
नम्र, कस्तो बोली, आफू राम्रो देख्दा राम्री है, बोली वचनै कस्तो नराम्रो भन्ने चाहिँ नहोस्। आज मानिसहरूले विश्वासीलाई कस्तो देख्नु पर्दछ? बोली वचनमा नम्र, नम्र बोली वचन, जुन बोली वचनले गर्दाखेरि चाहिँ अरू मानिसहरूले पनि अनुग्रह प्राप्त गर्न सक्नु। आमेन।
आमेन।
येशू ख्रीष्टको अनुग्रह। आज तपाईँ र म पनि अनुग्रहभित्र थिएनौँ। कसैले हामीलाई सुसमाचार सुनाएर, कसैको जीवन परिवर्तन देखेर, कतिजना चाहिँ बिमारबाट निको भएर आउनुभएको छ होला है, तर म चाहिँ कसैको जीवनको परिवर्तन, उसमा भएको चेन्जिङ देखेर मैले चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा सुम्पिन मौका पाएँ। प्रभुलाई महिमा भएको होस्।
आमेन।
आज तपाईँको जीवन, तपाईँको बोली वचनले पनि यस्तो खालको बोली वचन होस् कि मानिसहरूले अनुग्रह प्राप्त गर्न सकुन्। मानिसहरूले भनुन् सायद येशू ख्रीष्ट यस्तै नम्र बोल्नुहुन्थ्यो भनेर। आमेन।
आमेन।
येशू ख्रीष्ट पनि यस्तै नम्र बोली वचनको हुनुहुन्थ्यो भनेर तपाईँलाई देख्दै गर्दाखेरि मानिसहरूले भन्नुपर्दछ। हामी अगाडि बढौँ। भजनसङ्ग्रह 119:9 पद सबैलाई कण्ठ छ जहाँसम्म मलाई लाग्छ, किन जवान मानिसले आफ्नो चालचलनलाई चाहिँ कसरी चोखो राख्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनलाई पालन गरेर।
परमेश्वरका
अनि भजनसङ्ग्रह 119:11 पदमा फेरि हामी हेऱ्यौँ भने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु भनेर एउटा जवान व्यक्तिले पाप नगर्नको निम्ति परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा सुरक्षित राखेको हुनुपर्दछ। हाम्रा जवानहरूले वचनहरू कण्ठ गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ हृदयमा सुरक्षित राख्नु पनि पर्छ।
119।
मुखले मात्रै कण्ठ गरेर भन्ने होइन, तर पनि त्यसलाई चाहिँ हृदयमा राख्नुपर्छ, किनभने त्यो हृदयमा राखेको वचनले चाहिँ के हुन्छ त, हामीलाई पाप गर्नदेखि बचाउँछ। हुन्छ, भजनसङ्ग्रह 119:9 र 11 पद पढिदिनु सँगसँगै।
आमेन। 9मा यसरी लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
हजुर हजुर
तपाईँका वचन अनुसार जीवन बिताएर नै हो।
हजुर, 9 11 पनि।
अनि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
यस, परमेश्वरको वचनलाई हाम्रो हृदयमा सुरक्षित राख्यौँ भने हामी चाहिँ के गर्न सक्छौँ?
पाप गर्दैनौ।
पापबाट जोगिन सक्छौँ। पापबाट जोगिने एउटै उपाय भनेको चाहिँ परमेश्वरको वचनलाई हामीले हृदयमा सुरक्षित राख्ने कुरा हो। आज सुन्ने अनि बाटोमा जाँदै गर्दाखेरि फेरि पापमा लाग्ने, किन त? त्यो वचनहरू बिर्स्यो, त्यो वचनलाई चाहिँ सुरक्षित राख्न सकेन। कहाँ? हाम्रो हृदयमा। कतिपल्ट हामीले हृदयमा उहाँको वचनलाई राख्न नसक्दाखेरि हामी के हुन्छौँ? भजनसङ्ग्रह 119:11 पद अनुसार सुरक्षित राख्न नसक्दाखेरि हामी पापमा फस्छौँ, हामीलाई डर र भय हुँदैन। 119:9 र 11 हुन्छ। धन्यवाद पढिदिनु भएको लागि। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचनअनुसारको जीवन बिताएरै हो। उहाँको वचनअनुसार जीवन बिताउने व्यक्तिले चाहिँ पक्कै पनि आफ्नो जवानीलाई चाहिँ चोखो राख्न सक्दछ। अनि 11मा लेखिएअनुसार तपाईँको विरुद्धमा पाप नगरौँ भनेर एउटा जवान व्यक्ति आज हामी मण्डलीले उहाँको विरुद्धमा पाप नगर्नको निम्ति हामीले गर्नुपर्ने कुरा भनेको एउटै छ कि उहाँको वचनलाई हाम्रो हृदयमा सुरक्षित राख्नुपर्ने कुरा। उपदेशकको पुस्तकमा हामी फेरि फर्कौँ, 12:1 र 2। यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै यो अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै। अनि फेरि हामी साथमा पनि हेरौँ, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। हाम्रो उमेर छँदा नै, हाम्रो जवान अवस्थामा नै हामी चाहिँ परमेश्वरको सृष्टिकर्ताको सम्झना गर्नुपर्दछ। अहिले मोज गरौँ, अहिले पाप गरौँ, आज एकै दिन यो खाउँ, आज एकै दिन यो हेरौँ, आज एकै दिन म यो गर्छु, रमाइलोमा जान्छु, अनि म छँदैछ नि मेरो उमेर, वृद्ध अवस्थामा चाहिँ म खोजी गरौँला नि, चर्च जाउँला नि, त्यसपछि म सेवकाई मात्रै गर्छु, म कामै गर्न छोडिदिन्छु, परमेश्वरको काम मात्रै गर्छु भन्यो भने के हुँदो रहेछ त? 12:1 दुःखको समय आउँदो रहेछ, वृद्ध अवस्था आउँदो रहेछ। अनि त्यो समयमा यस्तो अवस्था आउँदो रहेछ कि कुनै कुरा मेरो मन लाग्दैन, अब यति हिँड्न हुँदैन, स्याहाँ स्याहाँ हुन्छ। एकजना हाम्रो मामाले भन्नुहुन्थ्यो, भान्जा ऊ बेलामा चाहिँ पैसा देख्न पाइन्थेन, सम्पत्ति थिएन, जुन बेला चाहिँ जे खाए पनि पस्थ्यो, ढुङ्गा खाए नि माटो खाए नि पस्थ्यो, भोक लागेर जङ्गलको पातहरू टिपेर बोक्राहरू कोपेर खान्थ्यौँ। अहिले उहाँ चाहिँ आर्मी हुनुहुन्छ, पैसा जति पनि छ, छोरा बुहारी चाहिँ जापानतिर हुनुहुन्छ, 8 लाख महिनाको भित्रिन्छ अरे। अनि अहिले चाहिँ उहाँलाई चाहिँ केही खानै हुँदैन, बिमार हुनुहुन्छ, सुगर, प्रेसर, कोलेस्ट्रोल, उहाँलाई केही खानै हुँदैन के। भान्जा जुन खान सक्ने उमेरमा केही खान भए चाहिँ थिएन खानेकुरा, अब खानालाई जति पनि पैसा छ खान मिल्दैन। त्यही भएर तपाईँ र म पनि एउटा जवान हुँदा नै आज परमेश्वरको वचन अध्ययन गरे पनि हामीलाई दिमागमा आउँछ, बस्छ। अहिले नै हामी परमेश्वरको वचन अध्ययन गरौँ, अहिले काम गरौँ पछि अध्ययन गरौँला होइन। अनि अहिले परमेश्वरको काम म आफ्नो काम गर्छु, दाम कमाउँछु, टन्न पुर्याएर राख्छु, पछि म परमेश्वरको काम गरौँला, सुसमाचार सुनाउन हिँडौँला भनेर यो चाहिँ एकदमै नमिल्ने कुरा रहेछ। किनभने तपाईँ र मैले वचन सुन्यौँ, वृद्धावस्थामा चाहिँ हाम्रो मन लाग्दैन। उपदेशक 12:1 अनुसार एकचोटि पढ्नुहोस् त एकजनाले।
दुःखको समय र वृद्ध अवस्थामा आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्था आफ्ना सृष्टिकर्ताको सम्झना गर।
अघि नै, हजुर हजुर, आमेन। वृद्ध अवस्थामा के हुनेछ त? मेरो मन लाग्दैन, मलाई खाना केही पनि हुँदैन, पैसा जति पनि छ तर पैसाले किनेर खानेकुरा चाहिँ केही खानै हुँदैन। एउटा औषधि पाइ जसले चाहिँ झन् शरीर गलाउँछ। वृद्ध अवस्थामा के हुन्छ? मेरो मनै लाग्दैन केही कुरामा, डाँडा काँडा सुसमाचार सुनाउन जानुपर्छ। कुन बेला सकिन्छ? युवा अवस्थामा, जवान अवस्थामा। र वृद्ध अवस्थामा लागिसकेपछि चाहिँ हिँड्न सकिँदैन, बिमार लाग्छ, शरीरले सक्दैन। त्यसकारण हामीले युवा अवस्थामा हुँदा नै हाम्रो सृष्टिकर्ताको चाहिँ सम्झना गर्नुपर्दछ। आमेन।
आमेन।
आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि उमेर छँदा नै तपाईँ र मैले आफ्नो सृष्टिकर्ताको सम्झना गरौँ। हाम्रो माटोबाट आएको शरीर माटोमै मिल्न अगाडि र परमेश्वरबाट आएको आत्मा परमेश्वरमा फेरि फर्केर जान अगाडि नै हाम्रो सृष्टिकर्ताको चाहिँ हामीले सम्झना गरौँ।
आमेन।
थोरै अगाडि बढौँ, त्यसपछि आज वचनलाई हामी यति नै राख्नेछौँ। पहिलो पत्रुस 5:5-6, एकदम छिटो जसले भेटाउनुहुन्छ उहाँले पढिदिनु। पहिलो पत्रुस 5:5-6, 1 पत्रुस 5
यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस।
हजुर हजुर
एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
हजुर हजुर, यस,
यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हजुर, आमेन। आज यहाँ हुनुहुने मध्ये कोही होचिन चाहने हुनुहुन्छ? सबैलाई उच्च हुन मन छ, सबैलाई प्रगति गर्न मन छ, सबैलाई उन्नति गर्न मन छ। त्यसको लागि यहाँ वचनले भनेको छ 5मा, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको, अहङ्कारी भनेको घमण्डी व्यक्ति, घमण्डी व्यक्तिको विषयमा मैले यस्तो एउटा अध्ययन गर्दै थिएँ। त्यो घमण्डी व्यक्तिले भन्छ अरे के, म जति सही कोही पनि छैन। घमण्डी जसलाई चाहिँ परमेश्वरले रुचाउँदै रुचाउनुहुन्न, उसले भन्छ अरे मैले गरेको सबै कुरा ठिक हो भने त्यस्तो अहङ्कारी व्यक्तिलाई परमेश्वर चाहिँ रुचाउनुहुन्न। तर नम्रताको वस्त्र धारण गर।
परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आज परमेश्वरले चाहेको नम्रता हो। अघि नै मैले भन्दै थिएँ, बोली वचन पनि नम्र खालको। एकजनाले हँसाउँदै हुनुहुन्थ्यो, यति नम्र हुन्छ अरे विश्वासीहरू, शैतान जानुस् प्लिज भने हात जोड्छ अरे के, यति विधि नम्र पनि हुन्छन् रे कोही कोही है। तर हामी चाहिँ एउटा व्यवहारमा नम्र हुने कुराहरू, त्यो जतै त्यो नम्र भनेर कडा हुनुपर्ने ठाउँमा कडा पनि हुनुपर्छ है कतिवटा है। हाम्रो बालबच्चालाई होस् त्यसै गरोस्, अब अगाडि त प्रचारकले नम्र हुन सिकाउनु भएको, गल्ती गरिहाल्यो, अब रिसाउनु भएन, कडा व्यवहार गर्नु भएन र नम्र भएर ऊ बिग्रिँदै जान्छ फेरि बच्चा। किनभने याकुब 4:7 भन्छ दियाबलसको विरोध गर। कसरी? आफूलाई परमेश्वर अधीनमा राखेर। कतिपल्ट हामी विरोध पनि गर्नुपर्छ, विरोधी पनि बन्नुपर्छ। तपाईँहरूमा गलत कुराको चाहिँ पक्कै विरोध गर्नुपर्छ, तर नम्रता धारण गर्ने कुन कुरामा? हाम्रो व्यवहारमा, हाम्रो जीवनमा, कि हामी चाहिँ अरूको लागि पनि एउटा अनुग्रहको कारण बन्न सकौँ। हितोपदेश 3:5 छ।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर।
हजुर।
आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। आमेन।
आमेन। के गर्ने त? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्ने। आज हाम्रो भरोसा कसमाथि छ? मैले धेरै अगाडि पनि यो वचन हजुरलाई प्रचार गरेको थिएँ हजुरको बिचमा।
परमेश्वरमाथि हामीमाथि आएर पनि दिनुहुनेछ।
हामी कसमाथि भरोसा गर्दैछौँ? एउटा लडाकुले कसमाथि भरोसा गर्छ? घोडामा, रथमा, तरवारमा। तर हामी दाउदको जीवनलाई हेर्छौँ भने दाउदले कसमाथि भरोसा गरेका थिए?
तरवार तरवार। परमेश्वरमा।
परमेश्वरमा भरोसा गरेका थिए। एउटा घोइत्रो जसले चाहिँ एउटा ढुङ्गा फाल्ने काम गर्छ, एउटा ढुङ्गा, उसले भनेको थिए, उसलाई पुरै कुराहरू पहिराइदिएको थियो है त्यहाँ आफ्नो दाइहरूले, यो लगा, यो लगा, यो लगा, उसलाई त्यो 100 किलो चाहिँ उसलाई उचाल्नै गाह्रो भयो, उसले लगाएको कपडा उचाल्नै गाह्रो भयो। हे यो मलाई केही पनि पर्दैन, मसँग चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसले विश्वास गर्यो। आज तपाईँ र मसँग चाहिँ हाम्रो सुरक्षा कवच होला, हाम्रो धन सम्पत्ति छैन होला, हामीले प्रगति गर्न सकेका छैनौँ होला, हाम्रो चाहिँ नाम इज्जत छैन होला, हाम्रो रूप हाम्रो जवानमा हामीले चाहिँ बल पैसा हाम्रो छैन होला, तर हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, उहाँमाथि नै हामी भरोसा गर्छौँ।
आमेन।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। सफलता दिने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई सफलता दिने, तपाईँ र मलाई प्रगति गराउने, उन्नति दिलाउने चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
हामी आफ्नै बलमा, आफ्नै समशक्तिमा, आफ्नै पौरखमा हामी भरोसा गर्दैनौँ। अब हामी थोरै मात्रै छ, सबै तयारी गरेको यहाँ सकिँदैन, अर्को हप्ता हामी अरू समय गरौँला। योसेफको जवानीको कुराहरू सम्झौँ एकचोटि। कतिपटक मैले हजुरलाई एकचोटि भनेको पनि थिएँ, हाम्रो दिदीलाई याद होला। एकजना प्रचारक पास्टर एकजना बहिनीकोमा प्रार्थना गर्न जानुभएछ, अनि बहिनीले भित्रबाट चुक्को लगाउनु भएछ, अनि मसँग आउनुहोस् भनेर अँगालोमा बेर्दै गर्दाखेरि प्रचारकले भन्नुभएछ, प्रार्थना गर्न गएको व्यक्तिले, बहिनी सरी, माफ गर्नुहोला, मसँग एउटै मात्रै हृदय छ, दुईवटा हृदय हुन्थ्यो भने एउटा हृदय तिमीलाई दिन्थेँ मैले, किनभने मेरो एउटै हृदय छ, त्यो मैले प्रभु येशू ख्रीष्टलाई दिइसकेको छु। आमेन।
आमेन।
आज तपाईँको हृदय प्रभु येशू ख्रीष्टलाई दिनुहोस्। तपाईँको हृदय चाहिँ अन्त भाँडिन नदिनुहोस्, नबाँड्नुहोस् अन्त है, अन्त नबाँड्नुहोस्।
आमेन।
योसेफको जीवन पनि यस्तै थियो, उनले आफ्नै एउटै भएको हृदय चाहिँ परमेश्वरलाई दिइसकेका थिए, जसले गर्दाखेरि पोतीफरको श्रीमतीले समात्दै गर्दाखेरि चाहिँ उसले आफूले लगाएको वस्त्र पनि छोडेर भागेका थिए। ऊ नाङ्गिएका थिए, बरु आफू त्यो कपडाविहीन भए, नाङ्गिए, तर पनि परमेश्वरमा चाहिँ उनले आफ्नो हृदय सुम्पिसकेको कारणले गर्दा पोतीफरको श्रीमतीले आफ्नो हृदय सुम्पिन सकेनन्। जवान थिए तिनी। आज तपाईँ र म जवानहरूको लागि यही उत्साह दिन चाहन्छु कि मौकाहरू आउलान् पाप गर्ने, साथीहरूले खाम पिम भन्लान्। अहिले त नेट इन्टरनेटमा ठ्याक्कै हेर्दा हेर्दै कस्तो नराम्रो कुराहरू पनि आउँछ, ए आयो के रे भनेर हामी हेर्नपट्टि होइन, साथीहरूले जाम भने के रे जाम होइन, यति खान त भन्यो खाम होइन, आज एक दिन रमाइलो गरौँ भोलिबाट त्यो होइन।
तर हामीले के गर्नु पर्यो? योसेफको जीवन सम्झौँ, पापबाट भाग्ने कुराहरू। हामी पापसँग लड्न सक्दैनौँ कहिले पनि। पापसँग लड्न थाल्यो भने हामी पापमा फस्छौँ। यस्तो सम्झिनु न, एउटा हामी जमेको घिउ हो है, हामी जबसम्म हामी आगोदेखि टाढा छौँ तबसम्म हामी जम्न सक्छौँ। आगोको नजिक गयो भने हामी चाहेर पनि नपग्लिरहन सक्दैनौँ। पाप भनेको यस्तो कुरा हो। पापको नजिक हामी गइसक्यो भने हामी चाहिँ त्यो पापसँग लड्न सक्दैनौँ, पापमा फसेरै छोड्छौँ हामी। त्यसकारण जवान मानिसहरूलाई आज म उत्साह दिन चाहन्छु, पापबाट भाग्नुहोस्। आमेन।
आमेन।
पापबाट भाग्नुहोस्। पाप हुने ठाउँहरू छ भने त्यहाँनिरबाट तपाईँहरू चाहिँ टाढा जानुहोस्। त्यो एरियामा जाँदै गर्दाखेरि मेरो मन चाहिँ अलिकति छुट्टै खालको हुन्छ भन्ने लाग्छ भने त्यो एरियामै नजानुहोस्। मोबाइल हेर्न थालेपछि मलाई चाहिँ गलत कुरा आउँछ, मलाई हेर्न मन लाग्छ भन्नुहुन्छ भने मोबाइलै नहेर्नुहोस्। एउटा मैले पोस्ट गरेको थिएँ, सेयर गरेको थिएँ, पोस्ट चाहिँ भेटाएर सेयर गरेको थिएँ। अब सबै नेट इन्टरनेटहरू बन्द हुँदैछ, मलाई यस्तो खुसी लाग्यो भनेपछि सबैजना स्वर्ग जान्छन्। नेट इन्टरनेटले आज मानिसहरूलाई पापमा फसाइरहेको छ।
हो।
अब सबैजना स्वर्ग जाने भए विश्वासी जति भने क्या मैले नेट इन्टरनेट त यस्तो बनाएको छ, नरकै लैजाला डर भइसक्यो क्या। र पाप मान्छेलाई गोप्यमा पाप गराइरहेको छ। ऊ कसैसँग अन्त गएर व्यभिचार गर्दैन, तर आफैले आफैसँग आफैमा चाहिँ व्यभिचारको आत्माले चाहिँ उसलाई काम गरिरहेको हुन्छ। अश्लील कुराहरू हेर्ने है, यी कुराहरूले आज सचेत होसियार जवानहरू होला। वृद्ध अवस्थामा अलिक त्यो इच्छा कम होला। यो होइन कि वृद्धहरूलाई चाहिँ हेर्नै मन लाग्दैन, आँखा त छ नि है, आँखा छँदासम्म हेर्न मन लाग्छ। अनि शरीर मात्रै हो कि बुढो भएको मन बुढो हुँदैन भनेर कतिले भनेको सुन्छु मैले। यो वास्तवमा हो पनि। म आफैले आफूलाई 16 वर्षकै छु जस्तो लाग्छ। ऐना हेर्दा मात्रै थाहा हुन्छ कि म त 40 पुगेछु भनेर।
ऐना हेर्दै टाउको पुग्यो होला।
त्यसकारण जवान छँदा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर, उहाँको वचन पालन गर, उहाँको वचन अनुसारको जीवन जिउ। हामी जवानहरू आज है, तपाईँ म, अनि हामी चाहिँ के गरौँ? जवानीका अभिलाषाहरूलाई त्यागौँ।
आमेन।
अभिलाषा भनेको हरेक कुराको इच्छा हुन्छ, तर ती कुरालाई त्याग्ने होइन भने स्वर्ग जानबाट येशूले हामीलाई त्याग्नुहुन्छ। त्यो कुरा पनि याद राखौँ। अनि दोस्रो शमूएल 19:35 हेरौँ एकैचोटि।
म 80 वर्ष पुगिसकेँ।
हजुर
असल र खराबको ज्ञान अब मलाई छैन।
हजुर
मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन।
हजुर
पुरुष र स्त्रीले गाएको स्वर र स्वर म सुन्न सक्दिनँ।
हजुर हजुर
यसकारण म अझै हजुरको साथमा भार किन हुने?
हजुर।
सकियो।
अब किन जवान छँदा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर्नु पर्दो रहेछ त, खोज्नु पर्दो रहेछ त? धार्मिकताको राज्य र धार्मिकताको खोजी किन गर्नु पर्दो रहेछ त? किनभने अब 80 वर्ष भनेको वृद्ध अवस्था, 80 वर्षको यहाँ कोही पनि देख्दिनँ मैले, त्यसैले हामी सबैजना जवान छौँ।
आमेन।
म 80 वर्ष पुगिसकेँ, असल र खराबको ज्ञान अब मलाई छैन, थाहै छैन, मतलबै छैन। मैले खाएको पिएको कुराको मलाई स्वादै छैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिनँ, यसकारण म अझै हजुरको साथमा भार किन हुने? अब पृथ्वीको भार मात्रै हो के वृद्ध अवस्था भनेको। त्योभन्दा अगाडि नै जवान उमेर छँदा नै हामी चाहिँ के गरौँ त?
परम प्रभुको
अघि नै उपदेशकको पुस्तक 11:9 भने नि, ए जवान मानिस, तिम्रो जवानीमा के भनेको छ पढिदिनुहोस् त।
जवानी अवस्थामा।
जवान अवस्थामा हुँदा खुसी हौ, खुसी हुने, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याउ। तर पनि याद राख कि सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ।
हालेलुया।
1 कोरिन्थी 10:31 पनि भन्दछ, यसकारण खाओ अथवा पियो, जेसै गर तर परमेश्वरको महिमाको निम्ति गर। परमेश्वरको महिमा नहुने कुरा चाहिँ तिमीले नखाऊ भन्न खोजेको। अनि यो जवान मानिस यो अवस्थामा हुँदा खुसी हौ, यतिसम्मको खुसी भने कि परमेश्वरले लेखा लिँदै गर्दाखेरि परमेश्वरलाई चाहिँ यो हुँदैन, यो गलत हो, यो चाहिँ यो गर्यो, यो चाहिँ अब आउट भन्ने खालको नहोस्। परमेश्वरले न्याय गर्दै गर्दा, लेखा लिँदै गर्दाखेरि चाहिँ परमेश्वरसँग ग्रहण योग्यको हुन सकौँ।
आमेन।
परमेश्वर अगाडि गएर ओहो मैले यस्तो नि खान्थेँ, यस्तो नि लाउँथेँ, यस्तो नि गर्थेँ, यस्तो नि भएँ, प्रभुलाई पक्कै थाहा छ, म अब जान्न भन्ने खालको नहोस् कि स्वर्ग जाने बेलामा गेटमा उभिँदाखेरि पक्का मलाई त मैले यस्तो नि गर्थेँ, यस्तो नि गर्थेँ, म यति झगडा गर्थेँ, त्यो नहोस् है। आज म तपाईँहरूलाई चेतावनी दिन्छु, म पनि यही कुराले, यही वचनले गर्दाखेरि म सचेत भएको। म पनि पाप गर्थेँ पहिला, म पनि पापी थिएँ, मैले बहुत गल्ती गर्थेँ, मोबाइल आएको जति हेर्थेँ मैले, म बहुत झगडा गर्थेँ, तर मैले छोडेँ। तपाईँहरू पनि छोड्न सक्नुहुन्छ। आमेन।
Amen.
तपाईँहरू पनि छोड्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ वचन आफ्नो हृदयमा सुरक्षित राख्नुहोस्।
Amen.
भन्छ 111को 9 11 अनुसार, 119को 9 11 अनुसार, भजन सङ्ग्रह 119को 11 पद अनुसार तपाईँको वृद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई हृदयमा सुरक्षित राखेको छु। आमेन। आज तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन सुरक्षित छ भने हामी चाहिँ पाप गर्दैनौँ।
Amen.
जवानीका अभिलाषाहरूलाई हामी चाहिँ त्याग्न सक्छौँ।
Yes, amen.
अन्तिममा उपदेशक 7:12 फेरि एकचोटि पढिदिनुहोस्, अनि भजन सङ्ग्रह 103को 5 अध्ययन गरेर हामी अन्त्य गर्नेछौँ। अघि मैले चाहिँ एउटा हजुरलाई बताउन खोजेको कुरा, सुन्दरता भ्रमात्मक हुन्छ, तर परमेश्वरको भयमानी स्त्री पुरुष जो कोही चाहिँ त्यसको चाहिँ आदर गरिनुपर्छ भन्ने कुराहरू मैले भन्न खोज्दै थिएँ। त्यो कुरालाई हजुरलाई म यति नै यसरी नै भने।
उपदेशक 7:12।
अब उपदेशक 12को 7 फेरि पनि पढिदिनु।
जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वरकहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर।
हजुर हजुर, जमिनबाट आएको धुलो। अब हामीले यो याद राखौँ है पहिला, फेरि यो जमिनबाट आएको धुलो भनेको के होला? तपाईँ र मलाई परमेश्वरले बनाउँदै गर्दाखेरि कसरी बनाउनु भयो?
माटोबाट।
यस, फेरि कहाँ गएर मिल्छ? मृत्युपछि कहाँ गएर मिल्छ?
माटोमै।
त्योभन्दा अगाडि सृष्टिकर्ताको सम्झना गर।
Amen.
माटोबाट बन्यो, फेरि माटोमा मिल्न अगाडि सृष्टिकर्ताको सम्झना गर, अर्थात् वचन ख्याल राख भनेको कुरा है। अनि भजन सङ्ग्रह 103को 5। हजुर
जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
हजुर, आमेन। हाम्रो जवानी हामी वृद्ध छु जस्तो हामीलाई लाग्छ भने एउटा उत्तम कुरा दिनु भने परमेश्वरलाई सम्झना गरौँ। उहाँले हाम्रो जवानीलाई फेरि कस्तो बनाउनुहुन्छ? चिल झैँ बनाउनुहुन्छ।
Amen.
चिल जति वृद्ध हुन्छ अनि ऊ चाहिँ माथि माथि उड्दै उड्दै गएर एउटा पहाडमा, कसैले भेटाउन नसक्ने पहाडमा गएर बस्छ। त्यसपछि उसको सबै त्यो प्वाखहरू भुत्लाहरू खस्छ। उसको यस्तो ठोर त्यो हुन्छ नि अगाडिको चुच्चो, त्यो पनि एकदमै बाक्लो भइसकेको हुन्छ। अनि उसले चाहिँ त्यो ढुङ्गामा ठुङ्छ ठुङ्छ ठुङ्छ, पुरै त्यो चुच्चो हुन्छ नि, त्यो चुच्चो सबै घाउै घाउ हुन्छ, भाँचिन्छ। त्यो पहाडको ओडारमा गएर सानो कोप्चोमा गएर त्यो ठुङ्छ ठुङ्छ ठुङ्छ, उसको सुँड भाँचिन्छ, घायल हुन्छ। ऊ चाहिँ वृद्ध को छ चिल, त्यसको त्यो ठोर भाँचिएपछि ऊ खक्राखुक्री पुरै केही पनि रहन्न, भुत्ला नभएर ऊ नाङ्गै हुन्छ।
Chill.
त्यसपछि ऊ मर्ने अवस्थामा पुग्छ। तर फेरि बिस्तारै उसको रङहरू पलाउँछ, ठोरबाट पनि नयाँ ठोर आउँछ। अनि बिस्तारै पुरै भुत्लाहरू भरिएपछि उस पखेटा बनेपछि उसलाई फेरि सर्र उड्छ।
Amen.
तपाईँ र म पनि आज आफैलाई वृद्ध भयो, अब म केही गर्नु नसक्ने, अब मैले नसक्ने रहेछ भन्ने लाग्दैछ भने, अब म मेरो जिन्दगीमा सबै कुरा सकियो भन्ने लाग्दैछ भने तपाईँलाई परमेश्वरले चिल झैँ जवान बनाउँदै हुनुहुन्छ। आमेन।
Amen.
फेरि एकचोटि पढिदिनुहोस् त, हाम्रो जिजूले फेरि पढिदिनु त एकचोटि भन्छ 103को 5।
जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ,
हजुर, जसले भनेको परमेश्वरले।
परमेश्वरले, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
हजुर हजुर, तपाईँ र मेरो जवानी फेरि चिलको जस्तै जवानी हुनको लागि चाहिँ परमेश्वरले उत्तम कुराहरूले तपाईँ र मलाई चाहिँ तृप्त गर्नुहुन्छ। आमेन।
Amen.
आमेन।
हाम्रो हृदयलाई तपाईँ र मलाई तृप्त पार्नु हुने त्यो पनि उत्तम कुराले उहाँ परमेश्वरलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ।
Hallelujah.
हालेलुया। जसले चाहिँ हामीलाई उत्तम कुरा दिनुहुन्छ अनि हामीलाई फेरि चिल चाहिँ जवान बनाउनुहुन्छ। हामी वृद्ध भएका छैनौँ, सबैले भन्नुहोस् हामी जवान छौँ, हामी जवान छौँ।
Amen.
यस, हालेलुया। हुन्छ, आजको वचनलाई यति राखौँ। सबैलाई जय मसीह।
जय।